विशेषतः पोखराको लेक साइडमा गर्ने भनिएको जुन गण्डकी कोटीहोम छ, गण्डकी कोटीहोमको भूमि पूजन हुँदै गर्दाखेरि जसरी पोखरा महानगरपालिकाले पोखरा महानगरपालिकाका प्रहरी बल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूले जसरी गण्डकी कोटीहोम पोखराको लेक साइडमा गर्नु हुँदैन, यति धेरै लामो धार्मिक कार्यक्रम गर्दा पर्यटकीय क्षेत्रमा विशेष असर पर्छ भनेर जसरी पोखराको लेक साइडबाट गण्डकी कोटीहोमलाई उठाएर जसरी पठाइएको थियो र जुन एउटा गण्डकी कोटीहोम पोखराको लेक साइडमा गर्दै गर्दा जुन पर्यटकीय क्षेत्रलाई एउटा असर पर्छ भन्ने जुन एउटा आङ्कलन गरिएको थियो र उक्त गण्डकी कोटीहोम यति बेला पोखराको बिरौटा क्षेत्रमा लगभग समापनको अन्तिम अन्तिम चरणमा छ र सायदै पोखरा लगायत नेपालका हरेक ठाउँहरूबाट विभिन्न भक्तजनहरू आएर सायदै दर्शन गर्नु नभएको कमै होला।